एउटा व्यक्तिलाई चाहिँ व्यक्तिको ह्युमन राइट्स चाहिँ तपाईँको के अरे भायोलेट गर्यो सरकारले, एउटा व्यक्तिलाई चाहिँ तपाईँ यस्तो चाहिँ गर्यो भनेर चाहिँ तपाईँको कस्तो चाहिँ पोलिटिकल पार्टी होला कि जब चाहिँ के अरे अनुसन्धानको दायरामा चाहिँ आएपछि अनुसन्धान हुन दिनुहोस् न, अदालतको चाहिँ के अरे क्षेत्रभित्र प्रवेश गर्ने, न्यायालयको क्षेत्रभित्र प्रवेश गर्ने, न्यायालयले जे चाहिँ निर्णय गर्छ त्यो चाहिँ मान्छौँ भनेर पर्खेर बस्नु पऱ्यो नि। अनि सडकले चाहिँ फलाना मान्छे चाहिँ तपाईँको शोषक होइन, फलाना मान्छे चाहिँ भ्रष्टाचारी होइन, फलाना मान्छेले बेसी गरे होइन भनेर चाहिँ सडकबाट चाहिँ त्यो कुरोलाई उल्टाउन खोज्ने त्यो प्रयत्न चाहिँ यो भइरहेछ। यो चाहिँ हाम्रो सरकार चाहिँ रेस्पोन्सिभ टु the people भएको एउटा उदाहरण हो त्यो। त्यसको विरुद्धमा चाहिँ अहिले एकचोटि राजनीतिक दलहरू लागिरहेको स्थिति देखिन्छ। किनभने हामी जति जनताप्रति रेस्पोन्सिभ हुँदै गयो त्यति नै यो सरकार स्थायित्वको त्यसले काम गर्छ। पोलिटिकल स्टेबिलिटी चाहिँ कायम भन्ने कुरामा त्यसको चाहिँ योगदान रहन्छ। त्यस कारण अहिले हामी त्यो भनिरहेको छौँ र त्यो अहिले हामी थुप्रै थुप्रै कुराहरू गरिरहेका छौँ। अरू कुरा चाहिँ मैले भन्न छुट्याएको कुरा पनि होला, हामी रेस्पोन्सिभ चाहिँ छौँ जनताको समस्याप्रति। अनि यो व्यवस्थाको राजनीतिक दलका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले राम्रोसँग काम गरेर, सभामुखहरूले या चाहिँ राम्रोसँग काम गरेर भनेर जसरी व्यवस्थामाथि हमला गर्ने चाहिँ प्रयत्न भएको छ, संविधानमाथि हमला प्रयत्न भएको छ, त्यसको पनि यथोचित जवाब चाहिँ हामी दिइरहेको छौँ। त्यस कारणले हाम्रो चाहिँ कार्यशैली चाहिँ हामी चाहिँ लगभग सकभर चाहिँ हामी सुधारेर गइरहेको छौँ। हाम्रो चाहिँ किन काम भएन, यति धेरै लथालिङ्ग छ, त्यसमा पनि हाम्रो ध्यान आकर्षण भएको छ। म तपाईँहरूलाई ध्यान आकर्षण गराउँछु, सार्वजनिक खरिद ऐनको चाहिँ कारणले पनि पुँजीगत खर्च चाहिँ कम हो। सुशासनको कारण त मैले भनिहालेँ होइन, भ्रष्टाचारको चाहिँ कारणले पनि भने, कमिसनको कारणले पनि होला त्यो चाहिँ नभएको, तर एउटा कारण त्यो हो। त्यस कारणले चाहिँ।